राप्रपामा समानुपातिक सूची सच्याउन माग गर्दै आमरण अनसनमा रहेकी नेत्री नानीमैया आचार्यले आफूलाई महामन्त्री बनाउने सहमतिपछि अनसन तोडेकी छन्। उहाँलाई राप्रपाका पूर्व अध्यक्ष तथा वयोवृद्ध नेता पशुपति शमशेर राणाले जुस खुवाएर हिजो अनसन तोडाएका हुन्। समानुपातिक बन्द सूचीमा महिला क्लस्टरतर्फ समावेश नामप्रति असन्तुष्टि जनाउँदै आचार्यले गत शुक्रबार पार्टी कार्यालयमै आमरण अनसन सुरु गर्नुभएको थियो। गत मंगलबार संस्थापन पक्षका महिलाहरूले जबरजस्ती पार्टी कार्यालयबाट निकालेपछि उहाँ ओम अस्पतालमा भर्ना भई अनसनलाई निरन्तरता दिँदै आउनुभएको थियो। 7 दिनसम्म अनसन बस्दा पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले वास्ता नगरेको असन्तुष्ट महिला नेत्रीहरूको आरोप छ। आचार्यको स्वास्थ्य अवस्था बिग्रदै गएपछि उनीहरूले पशुपति शमशेर राणासँग पहल गर्न आग्रह गरेका थिए। राणा हिजो साँझ 5 बजे अस्पताल पुगेर अनसन तोडाएका हुन्। अनसन तोडाउने क्रममा एक सम्झौता पत्रमा हस्ताक्षर समेत गरिएको छ। सम्झौता पत्रमा राणासहित पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा र कार्य सम्पादन समिति सदस्य निरञ्जन थापाले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा 8 बुँदे सहमति उल्लेख छ, जसअनुसार नानीमैया आचार्यलाई राप्रपाको महामन्त्री बनाउने, चम्पा अधिकारीलाई केन्द्रीय सदस्य तथा कार्य सम्पादन समिति सदस्यमा मनोनित गर्ने र आगामी प्रदेशसभा निर्वाचनमा बागमती प्रदेशबाट खस आर्यतर्फ 1 नम्बर क्लस्टरमा राख्ने सहमति भएको छ। यस्तै केन्द्रीय सदस्य पवित्रा सुब्बालाई कार्य सम्पादन समितिमा र घिउ कुमारी बस्नेतलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने पनि सहमतिमा उल्लेख छ। कथम कदाचित निर्वाचन सरेमा पार्टीको समानुपातिक सूचीमा पुनर्विचार गर्ने विषय पनि समेटिएको छ। यी सम्झौताका बुँदाहरू एक हप्ताभित्र कार्यान्वयन हुने शर्तमा आफूले अनसन तोडेको नानीमैया आचार्यले बताउनु भएको छ। सम्झौताबारे राप्रपा संस्थापन पक्षबाट भने अहिलेसम्म औपचारिक प्रतिक्रिया आएको छैन।